सञ्चालकज्यू, यस सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष आदरणीय मेयर मदन भक्त अधिकारीज्यू, उपमेयरज्यू, जनप्रतिनिधिज्यू तथा गैँडाकोट आम दाजुभाइ तथा दिदीबहिनीहरूमा म राष्ट्रिय स्वतन्त्र पार्टी गैँडाकोट नगर सभापति बिमल घिमिरे तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम म गैँडाकोट नगरपालिकालाई र टिमलाई, जनप्रतिनिधिलाई धन्यवाद दिन चाहन्छु गण्डकी प्रदेशकै उत्कृष्ट नगरपालिका घोषणा भएकोमा। तर जुन रूपमा चाहिँ उत्कृष्ट नगरपालिका घोषणा भयो त्यही रूपमा चाहिँ जनताका आकाङ्क्षाहरू पुरा भएका छन् कि छैनन्? तपाईँको यही अहिले प्रवक्ताज्यूले दिएको यो डेटाबाटै थाहा हुन्छ कि हाम्रो टोटल गैँडाकोट नगरको बजेट 1 अरब 4 करोडमा जम्मा हामी चाहिँ 35% मात्रै हामी पुँजीगत खर्च छ, बाँकी 67% चाहिँ हामी चालु खर्चमा हामी बिताएका छौँ। त्यो मध्ये हाम्रो जब अहिले उठ्नुपर्ने राजस्वको जम्मा 26% मात्रै हाम्रो राजस्व उठेको छ। हामी वित्तीय सुशासन आयोगमा चाहिँ हामी सर्वोत्कृष्ट भएका छौँ, तर हामी 9 महिनाभित्र हामीले समय व्यतीत गर्दा हाम्रो जम्मा प्रगति 26% मात्र राजस्व उठेको छ र खर्च पनि लगभग 30-35% भन्दा बढी भएको छैन। त्यसकारण यो डेटामा मात्रै हामी सर्वोत्कृष्ट भयो भने जनताले अनुरोध गर्ने कुरामा पनि हामी उत्कृष्ट हुनु पर्यो। हाम्रा आकाङ्क्षाहरू धेरै छन्, तर हामीसँग स्रोत साधन एकदम कम छ। इकोनोमिक्समा भन्छ नि maximum utilization of minimum resources, हामीसँग एकदम थोरै पुँजी छ। मलाई लाग्छ गैँडाकोट यो देशभरिको टोटल तपाईँको बजेट 18 खर्ब बजेट नै तपाईँ गैँडाकोटमा हामीले ल्याएर खनायौँ भने पनि हाम्रा गैँडाकोटवासीका आकाङ्क्षाहरू पुरा हुन सक्दैनन्, किनकि हामीले गर्नुपर्ने कामहरू धेरै छन्। त्यसकारण हामीसँग भएको थोरै स्रोत र साधनलाई पनि हामीले म्याक्सिमम युटिलाइज गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले पुँजीगत खर्चलाई चाहिँ बढाएर चालु खर्च घटाउनु पर्नेछ। गैँडाकोट नगरको मैले डेटा हेर्दाखेरि हामीसँग 250 बराबरका कर्मचारीहरू धेरै छन्, जुन हेर्ने हो भने अन्य नगरपालिकाभन्दा म्याक्सिमम हो। हामीले ओभर स्टाफिङ भएको छ, ओभर स्टाफिङलाई हामीले घटाउनु पर्नेछ। बल्ल हामीसँग भएको त्यो थोरै बजेटलाई नै हामीले विकासमा खर्च गर्न सक्छौँ। हामीले त्यतातिर ध्यान दिएनौँ भने हाम्रो पुँजीगत खर्च चाहिँ घटेको घटै र चालु खर्च बढेको बढै हुँदाखेरि हामीसँग कति नै बजेट रहन्छ र हामीले आफ्ना आकाङ्क्षाहरू पुरा गर्ने। हामीले भएका त्यो 37 करोड पुँजीगत खर्चमा हामीले वडामा वितरण गर्नु पर्यो। सबैतिर वितरण गर्दै गर्दा हाम्रा जनताका आकाङ्क्षाहरू जुन कृषिमा छन्, स्वास्थ्यमा छन्, शिक्षामा छन्, त्यसमा हामीले पर्याप्त लगानी गर्न सकेका छैनौँ, जसले गर्दा युवाहरू चाहिँ बेरोजगार भएर विदेश पलायन हुनुपर्ने अवस्था छ। त्यसकारण हामीले यो पुँजीगत खर्च चाहिँ बढाएर चालु खर्चतिर घटाउन र यो करारमा रहेका कर्मचारीहरू लगभग 150 हाराहारीमा करारमा कर्मचारीहरू नियुक्ति भएका छन् यो गैँडाकोट नगरपालिकामा। के हामीले तिनीहरूलाई चाहिँ स्थायी नियुक्ति प्रदेशबाट केन्द्रबाट लोकसेवा पास गरेका कर्मचारी ल्याउन सक्दैनौँ? के हामीले यहीँ त्यो कर्मचारी आयो भने पक्कै योग्य र दक्ष आउँछन् होला र जसले गर्दा थोरै कर्मचारीले पनि म्याक्सिमम रिजल्ट दिन सक्छन् होला नि। हामीले धेरै मान्छे भर्ती गरेर मात्रै हामीले सुशासन दिन सक्दैनौँ, जनताको सेवा पुरा गर्न सक्दैनौँ। त्यसकारण हामीसँग भएका रिसोर्सलाई म्याक्सिमम युटिलाइज गर्नको लागि कर्मचारीको ओभर स्टाफिङलाई घटाएर हामीले पुँजीगत खर्च चाहिँ विकास खर्चमा चाहिँ बढी ध्यान दिन हामी आवश्यकता छ। त्यसै गरी हामीले गैँडाकोट नगरले हाम्रो मेयर साहब नियुक्ति भएपछि एउटा सबैले गर्व गर्न लायक एउटा पनि राष्ट्रिय गौरवको आयोजना हामीले सम्पन्न गरेका छैनौँ, सुरुवात पनि भएको छैन। कमसेकम उहाँको कार्यकालमा फलानु एउटा आयोजना चाहिँ हामीले दीर्घकालीन रूपमा गैँडाकोट उत्पादकसँग जोडिनको लागि, गैँडाकोटको वृद्धिको लागि चाहिँ एउटा हित हुने खालको एउटा पनि आयोजना हामीले देखेका छैनौँ। सानातिना बाटाहरू, दुई चारवटा बाटा पिच गरेर दुई चारवटा ठाउँमा ढलहरू बनाएर मात्रै हामीले समृद्ध प्राप्त गर्न सक्दैनौँ, त्यसको लागि गर्न सक्दैनौँ। हामीले सर्वोत्कृष्ट कुनै एउटा योजना जसले दीर्घकालीन रूपमा गैँडाकोटलाई मात्र नभएर देशलाई नै एउटा आर्थिक विकासमा फड्को मार्ने हिसाबको केही आयोजनाहरू चाहिँ लिएर आउनुहोस्। तपाईँको केन्द्रमा पनि तपाईँको सरकार छ, प्रदेशमा पनि छ, यहाँ बहुमत पालिका सदस्य, यस अवस्थामा पनि तपाईँले एउटा कुनै उत्कृष्ट आयोजना ल्याउन सक्नु भने कहिले हामीले ल्याउन सक्छौँ र कहिले हामीले कार्यान्वयन गरेर गैँडाकोटको समृद्धि कहिले हुन्छ? त्यसकारण हामीले गर्व गर्न लायक कुनै दुई चारवटा आयोजनाहरू चाहिँ गैँडाकोट नगरमा पेश गर्नुहोस् र त्यसलाई कार्यान्वयन गर्नुहोस्, जसले गर्दा तपाईँले मात्र होइन, भोलि तपाईँसँग तपाईँका सहकर्मीहरूले पनि एउटा हाम्रो कार्यकालमा यो आयोजना हामीले गरेर गैँडाकोटलाई हामीले आर्थिक विकासमा अगाडि बढायौँ भन्ने कुरा सधैँभरि गर्व गर्न लायकको विषय बनोस्। त्यसै गरी गैँडाकोटको हाम्रो गैँडाकोट 1मा चाहिँ सर्वोच्च अदालतले 93 रोपनी जग्गालाई चाहिँ जुन व्यक्तिको नाममा दर्ता भएको थियो त्यो जग्गालाई चाहिँ सार्वजनिक रूपमा प्रयोग गर्नुहोस् भनेर आदेश दिइसकेको छ। त्यो कहिले कार्यान्वयन हुन्छ? सार्वजनिक जग्गा कुनै व्यक्तिले दर्ता गरेर पूर्जा लिइसकेको जग्गालाई यहाँका केही एउटा समाजसेवी व्यक्तिहरूले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेर त्यसलाई सार्वजनिक कायम गर्नुभएको छ, तर त्यो जग्गालाई चाहिँ अहिलेसम्म गैँडाकोट नगरले चाहिँ सार्वजनिक रूपमा ल्याउनको लागि पहल गरेको छैन। नारायणीतिरको जग्गा हो गैँडाकोट एकको, त्यो सार्वजनिक जग्गा कहिलेसम्म सार्वजनिक रूपमा प्रयोगको लागि आउँछ, त्यहाँका घर टराहरू, व्यक्तिगत घर टराहरू कहिलेसम्म हट्छन्, त्यसको जवाफ मैले मेयर साहबसँग मागेँ। त्यसै गरी सुकुम्बासी समस्या चाहिँ कहिले समाधान हुन्छ? यहाँ सुकुम्बासीको नाममा धेरै हुकुमबासीहरूले चाहिँ जग्गा कब्जा गरेका छन्। अव्यवस्थितको नाममा अगाडि आफ्नो अलिकति जग्गा छ, पछाडिपट्टि ओगटेको नाममा चाहिँ हामी सार्वजनिक जग्गामा अहिले 4000 हाराहारीमा यहाँ चाहिँ सुकुम्बासी जग्गा प्राप्तिको लागि निवेदन परेको भनेको छु। त्यसरी हामीले जग्गा बाँड्यौँ भने गैँडाकोट नगरमा सार्वजनिक जग्गा, त्यो सार्वजनिक जग्गाहरू चाहिँ वितरण गर्दाखेरि साँच्चीकै दलित सुकुम्बासीहरूको ले सार्वजनिक जग्गा पाउनै पर्छ। उनीहरूको अधिकार, उनीहरूले बसोबास गरेको ठाउँ चाहिँ उनीहरूलाई दिनुपर्छ। तर त्यसको नाममा चाहिँ यो ठुलाबाटा टाठाबाटाहरूले जुन सार्वजनिक जग्गा बेच्ने जुन प्रचलन छ त्यसलाई अन्त्य गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा दृढ भएर आवाज उठाउनेछ र तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने कुरा पनि आम गैँडाकोटवासीसँग म सहयोगको अपेक्षा पनि माग्छु। गैँडाकोटको शान भनेको दुई चिजबाट चिनिन्छ, एउटा मौलाकालिका मन्दिर, अर्को भिरकुटी। भिरकुटी हेर्दै अस्थिपञ्जर छ, यो एउटा देशलाई नै आर्थिक हिसाबमा अगाडि बढाउने जुन उद्योग छ त्यो धेरै समयदेखि बन्द भएको छ। त्यसको लागि गैँडाकोटको मेयर साहबको मात्रै पहलले पक्कै पनि पुग्दैन, केन्द्र र प्रदेशको सरकार पनि लाग्नुपर्छ। यहीँबाट तपाईँकै पार्टीका संसद हाम्रा माननीय शशाङ्क कोइरालाज्यू केन्द्रमा संसद हुनुहुन्छ, प्रदेश पनि हाम्रै छ। यही पालामा नै केही न केही तपाईँले पहल गरेर त्यो भिरकुटी कागजलाई चाहिँ सञ्चालन गर्ने विधि निकाल्नुहोस्, होइन भने त्यो जग्गालाई चाहिँ अन्य गैँडाकोटको हितको लागि त्यो प्रयोग गर्ने वातावरण बनोस्। त्यहाँ भएको त्यो जग्गा कसै कुनै गोल्छा ग्रुप अथवा अन्य ग्रुपले अन्य चिजको लागि प्रयोग गरेर, पर्यटनको लागि प्रयोग गर्न हामी दिने छैनौँ। त्यसमा चाहिँ तपाईँ दृढ भएर लाग्नुहोस् र यसलाई भिरकुटीलाई सञ्चालन गर्नुहोस्। त्यसै गरी मौलाकालिका मन्दिरको एउटा हाम्रो शान हो, हाम्रो पहिचान पनि हो, त्यसलाई ओझेल पार्ने हिसाबमा कुनै व्यापारिक घरानाले मौलाकाली मन्दिर छेकिने गरी 5 स्टारको होटल सञ्चालन गरेको छ। त्यसले अहिलेका हामीले त हेर्दाखेरि त्यो डाँडोलाई मौलाकालिका मन्दिरको डाँडो भनौँला, तर हाम्रा सन्ततिले त्यो मौलाकालिका मन्दिर नभएर होटलको डाँडो भनेर चिनिने अवस्था आउन थालेको छ। त्यो धार्मिक धरोहर पनि हो। त्यहाँ पक्कै पनि 5 स्टार होटल भएपछि त्यहाँ पक्कै पनि बिफ लगायतका गाईको मासुहरू पनि पक्कै बिक्री वितरण हुन्छ होला, त्यहाँ पाइन्छ होला, त्यहाँ रक्सी माछी चुरोटहरू पनि बिक्री वितरण हुन्छ होला 5 स्टार होटल भइसकेपछि। त्यसलाई कमसेकम धार्मिक वनको रूपमा घोषणा गरेर त्यहाँ त्यस्ता किसिमका क्रियाकलापहरू गर्न नदिन र त्यस्ता मासुजन्य चिजहरूको बन्द गर्नको लागि पनि एउटा गैँडाकोट नगरले पहल गरोस्। त्यो गर्ने अधिकार पनि छ। स्थानीय स्वायत्त तपाईँको 2074 ऐनले त्यो अधिकार दिएको छ। त्यो अधिकार प्रयोग गरेर त्यो हाम्रो सम्पदालाई चाहिँ, त्यो हाम्रो धर्म र संस्कृतिलाई जोगाउने हिसाबमा चाहिँ अवश्य पनि पहल गर्नुहुनेछ र काम गर्नुहुनेछ भन्ने मेरो सुझावसहित अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी गैँडाकोट नगरले कक्षा 5 सम्म चाहिँ निःशुल्क शिक्षाको व्यवस्था घोषणा गरेको छ, तर कतिपय स्कुलहरूमा चाहिँ विभिन्न बहानामा अभिभावकसँग चाहिँ शुल्क उठाउने काम भएको छ। त्यो जम्मा 2200 स्कुलमा बुझ्दाखेरि जम्मा 2200 रुपियाँ प्रति विद्यार्थी, एक वर्षमा 2200 रुपियाँले विद्यार्थी तपाईँको गैँडाकोट नगर अथवा केन्द्रले पैसा दिएर त्यहाँको शैक्षिक गुणस्तर प्राप्त गर्न सकिँदैन। हामीले पुँजीगत खर्च, त्यो चालु खर्च घटाएर विद्यार्थीलाई 2200 को ठाउँमा कति दिनुपर्ने हो त्यो स्कुललाई दिएर गुणस्तरीय शिक्षा हाम्रो आवश्यकता हो। त्यो गुणस्तरीय शिक्षातिर लागौँ। केवल घोषणामा मात्रै निःशुल्क शिक्षा भनेर मात्र पुगेन, त्यहाँको स्कुलहरूले साँच्चैकै त्यो 2200 रुपियाँमा चाहिँ गुणस्तरीय शिक्षा दिन सक्दैन। कतिपय हामीले प्राविधिक शिक्षाका कुरा पनि गरेका छौँ। हामीलाई यो जुन परम्परागत शिक्षाले हामीलाई पुगेन भनेर प्राविधिक शिक्षा पनि चाहिएको भनेका छौँ र यो प्रति वर्ष 2200 रुपियाँले चाहिँ त्यो सम्पूर्ण शिक्षा दिन सकिँदैन। त्यस कारण यसमा बजेट बढाउनु पर्ने आवश्यकता छ र यो गुणस्तरीय शिक्षा पनि दिन आवश्यक छ। त्यस कारण त्यसमा चाहिँ पर्याप्त बजेट दिनुहोस्, बरु घोषणा नगर्नुहोस्, घोषणा गरेपछि राम्रोसँग कार्यान्वयन गर्नुहोस् भन्ने मेरो सुझाव दिन चाहन्छु। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा सबैभन्दा बढी जनशक्ति गैँडाकोट नगरपालिकाको सायद 50 भन्दा बढी जनशक्ति स्वास्थ्य क्षेत्रमा छ, तर हामीलाई सानो बिरामी उपचार गर्नु पऱ्यो भने हामी भरतपुर दौडिनुपर्ने अवस्था छ। त्यस कारण जनशक्ति मात्रै भएर संरचना मात्रै भएर भएन, त्यसको उत्कृष्ट कार्यान्वयन पनि हुनु पर्यो। गैँडाकोट नगरका प्रत्येक वडाहरूमा सानसानो वडामा त वडा स्वास्थ्य चौकीहरू देखिन्छ। मैले अघिल्लो कार्यक्रम पनि भनेको थिएँ, त्यसलाई मर्ज गरौँ। केन्द्रले प्रत्येक एक वडा एक स्वास्थ्य चौकी घोषणा गर्यो भन्दैमा तपाईँको पहाडको हिसाबमा त्यो ठिक हो, किन पहाडमा दुर्गम ठाउँमा एउटा वडामा एउटा स्वास्थ्य चाहिन्छ, हाम्रो 3 नम्बर वडा पनि चाहिन्छ, 18 पनि चाहिन्छ। तर यहाँ नजिक नजिक भएका वडामा एउटा वडाबाट अर्को वडा जानको लागि 5 मिनट पनि लाग्दैन। त्यस ठाउँमा यस्ता अनावश्यक स्वास्थ्य चौकीहरू, अनावश्यक संरचनाहरू, यो कर्मचारीहरू आवश्यक छैन, तिनलाई मर्ज गरेर त्यहाँका जनशक्तिहरूलाई एकै ठाउँमा ल्याएर गुणस्तरीय हिसाबमा स्वास्थ्यका उपकरणहरू ल्याएर जनतालाई स्वास्थ्य सुविधाहरू उपलब्ध गराउनुहोस्। त्यसबाट नै जनताहरूले हित हुनेछ र तपाईँहरूले पनि त्यसको जस लिन पाउनुहुन्छ भन्न चाहन्छु। त्यसै गरी हुन त फोहोर व्यवस्थापन सम्बन्धी काम त भइरहेको छ, तर तैपनि अहिले हेर्नु त नारायणीमा हामीले सबै गरेका फोहोरहरू नारायणीमा फाल्ने अब फालिँदै रहेका छौँ। यो कहिलेसम्म हुन्छ? यसको चाँडोभन्दा चाँडो कार्यान्वयन होस्। यसका मेसिनहरू कहिले मगाउने हो, चाँडोभन्दा चाँडो ल्याएर यो फोहोरहरू हामीले गरेका फोहोरहरूले हाम्रो नारायणी हाम्रो सम्पदालाई चाहिँ यो ध्वस्त गर्ने, सम्पदालाई फोहोर मैला गराउने यो चिजलाई चाहिँ चाँडोभन्दा चाँडो रोकियोस् भन्न चाहन्छु। त्यसै गरी अघिल्लो साल यो असारकै टाइममा हो, जहिले पनि यो गिट्टी बालुवाको उत्खनन यो बर्खा मात्र किन सुरु हुन्छ? मैले मेयर सरलाई प्रश्न गर्न चाहन्छु, अहिले हिउँदमा किन गर्न सकिँदैन? हिउँदमा गर्दाखेरि ठेकदारले धेरैभन्दा धेरै गिट्टी बालुवा निकाल्छन् अनि चेक भएर फसिन्छ भनेर हो कि बर्खामा गरेपछि पानी आउँछ बढाइदिन्छ। त्यस कारण यसको कारण जुन गिट्टी बालुवा उत्खनन गर्नुपर्छ, किन गैँडाकोट नगरलाई बजेट चाहिन्छ विकास गर्नको लागि, त्यसको लागि हामीसँग भएको चिज बेच्ने हो, तर बेच्ने भन्दैमा त्यसको समुचित प्रयोग हुनु पर्यो। त्यहाँ दुई चारजना ठेकदार दलालहरूले चाहिँ मनपरी हिसाबमा गिट्टी बालुवा निकाल्नको लागि हाम्रो गैँडाकोट नगरपालिकाले त सहायक सिद्ध भएर त्यस्तै किसिमको टेन्डरहरू ननिकाल्नुहोस्, समयमा निकाल्नुहोस्, जसले गर्दा सबैले खबरदारी गर्न पाइयोस्, चेक गर्न पाइयोस्। तपाईँ हजार के अरे टिप्पल लिने ठाउँमा 5000 निकाले पनि थाहा हुँदैन बर्खाको टाइममा, किन आउँछ पानी आएर बगाइदिन्छ। त्यस कारण यसको पारदर्शी हिसाबमा चाहिँ काम गर्नु पऱ्यो। अहिलेसम्म पारदर्शी हिसाबमा भएको छैन। मैले धेरै कार्यक्रममा सर्वदलीय बैठकमा चाहिँ कुरा उठाएको छु, तर कार्यान्वयन भएको छैन। पारदर्शी हिसाबमा चाहिँ हामीसँग भएका स्रोत साधनहरूको उपयोग गर्ने हिसाबमा चाहिँ कार्यान्वयन होस्। हुन त पारदर्शिताको हिसाबमा उत्कृष्ट भएको छ, जनताले अनुरोध गर्ने हिसाबमा पारदर्शिता आओस् भन्ने मेरो सुझाव दिन चाहन्छु। त्यसै गरी यो हाम्रा जनप्रतिनिधिहरू हामीले प्रत्येक वडामा 5-5 जना जनप्रतिनिधि पाएका छौँ, तर जुनसुकै सिफारिसले काम गर्दा पनि टोलवासीको यो टोल सुधारलाई चाहिँ हामीले यो के अरे यो बल कोर्टमा फाल्ने भएको छ कि जुनसुकै सिफारिस ल्यायो टोलको सिफारिस किन चाहिन्छ टोलको? तपाईँहरू 5-5 जना वडामा हुनुहुन्छ, तपाईँ जवाफदेही तपाईँ हुने हो नि, तपाईँले टोलको मान्छेले किन फाल्नुहुन्छ यो कुरा? टोल जवाफदेही होस् भनेर कि आफूले केही काम गर्दा मिस्टेक भयो भनेर उनीहरूलाई दिनलाई हो। यो टोललाई चाहिँ तपाईँले सिफारिसको सम्बन्धी यो सुरुमा अधिकार दिने चिज चाहिँ बन्द गर्नुहोस्। तपाईँहरू सरकारबाट भत्ता प्राप्त गर्नुभएको छ, तपाईँहरू अधिकार प्राप्त जनप्रतिनिधि हो भने त्यस्ता सिफारिस लगायत त्यस्ता कामहरू चाहिँ यो टोलको भागमा फालिदिएर तपाईँहरू उम्किने काम नगर्नुहोस्। जवाफदेही तपाईँ आफै हुनुपर्छ। त्यस कुनै काम गर्दा बरु आफूले थाहा छैन भने टोलमा गएर सोध्ने काम हो, तर जनताहरूलाई सिफारिसमा टोलमा पठाउने कुरा चाहिँ त्यो बन्द गर्नुहोस् भन्दै यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्नुभएको पारदर्शिता जवाफदेहीको लागि गर्नुभएकोमा धन्यवाद दिँदै र आगामी दिनमा पनि गैँडाकोट नगरपालिकालाई जनताले अनुरोध गर्ने हिसाबले चाहिँ उत्कृष्ट नगरपालिका बनाउनुहोस् र गैँडाकोटको समृद्धि र विकासको लागि हामी सदैव तपाईँसँग साथ छौँ र हामी सधैँ तपाईँलाई सहयोग गर्छौँ भन्ने प्रतिबद्धतासहित म आफ्ना भनाइ टुङ्गाउँछु। धन्यवाद।